सम्मानित सर्वोच्च अदालतबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, निर्देशन र व्याख्याको प्रतिरूप नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित, अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 79 साल जेठ र असारमा सातै प्रदेशमा द्वन्द्व पीडित र नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो। उल्लेखित परामर्श कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृतहरू, कर्मचारीहरूबाट अनुगमन भएको थियो भने संक्रमणकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू, नेपाल स्थित कूटनीतिका प्रतिनिधिहरू, द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाको सम्बन्धमा पर्यवेक्षण गरिएको थियो। साथै प्रदेश र राष्ट्रिय स्तरको परामर्श कार्यक्रमबाट प्राप्त सुझावहरू तथा विभिन्न समयमा द्वन्द्व पीडित, नागरिक समाजका प्रतिनिधि र अधिकार कर्मीहरूले नेपाल सरकारलाई दिनुभएको ज्ञापन पत्र, मागपत्र, सुझाव तथा ध्यानाकर्षण तथा अन्तर्राष्ट्रिय समुदायले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका चासो समेतलाई दृष्टिगत गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक तयार गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित र सरोकारवालाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।